आदरणीय दर्शकहरू, यतिखेर यहाँलाई स्वागत छ हिन्दू टेलिभिजनको यो स्क्रिनमा। यतिखेर हामीसँग हुनुहुन्छ देशकै सबैभन्दा ठुलो गणेशको मूर्ति निर्माण हुँदै गरेको स्थल। यो रहेको छ बागमती प्रदेशको काभ्रे पलाञ्चोक जिल्लाको पनौती। पनौती भन्ने बित्तिकै ऐतिहासिक थाथलोको रूपमा रहेको छ, जहाँ देशको कुम्भ मेला लाग्ने गर्छ। 12-12 वर्षमा कुम्भ मेला लाग्ने गर्छ र गत साल मात्र जुन कुम्भ मेला चतराधाममा लागेको थियो, अबको एक वर्षपछि पनौतीमा पनि कुम्भ मेला लाग्दैछ। यो अत्यन्त पावन भूमि जहाँ गोरखनाथ मन्दिरको सानिध्यमा निर्माण हुँदै गरेको 9 फिट अग्लो धातुद्वारा निर्माण भएको गणेश मन्दिर कसरी निर्माण हुँदैछ, के कस्तो तयारी भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको क्रममा यहाँहरू सबैलाई स्वागत छ। आरामै हुनुहुन्छ?
आरामै छौँ।
सबैभन्दा पहिला म बद्री बस्नेतजीबाट सुरु गर्न चाहन्छु। तपाईँहरूले जुन निर्माण समितिमा रहेर यो काम गरिराख्नु भएको छ, कसरी काम सम्पन्न हुँदैछ?
जुन निर्माण समिति हामीले सुरुवात गऱ्यौँ र यसमा सबै भक्तजनहरूले राम्रोसँग चाहिँ बुझेर, जानेर, थाहा पाएर, खोजेर उहाँहरू भक्तहरू आउनुभएको थियो। त्योभन्दा पहिला हामीले यहाँ एउटा सप्ताह श्रीमद् भागवत सप्ताह लगाउने भनेर जुन हामीले सुरु गऱ्यौँ, 9 फिट गणेश मूर्तिको लगाउने भनेर जुन सुरु गऱ्यौँ, त्यसपछि भक्तहरू त्यसै गरी चाहिँ आउनुभयो र सकेको सबैले सबै क्षेत्रबाट चाहिँ सहयोग गर्नुभएको छ। त्यो सहयोगको जुन प्रतिफल आज हामीले यहाँ मूर्ति खडा पनि गरिसक्यौँ र अब जुन फाउन्डेसन बनाउने कार्यहरू छ, जुन बन्दैछ, बनाउने क्रममा छौँ र धेरैजसो मानिसहरूलाई चाहिँ थाहा भइसकेको छ कि अब मूर्ति बन्दैछ, त्यहाँ सहयोग गर्नुपर्छ भनेर अहिले चन्दा दिनेहरू, भक्तजनहरू, दानवीरहरू धेरै आफै हृदयदेखि नै खुसी भएर आएर चाहिँ चन्दा गर्नुभएको छ। त्यसको हजुर।
एकैछिन म हजुरलाई आउँछु अहिले। यहाँ हाम्रो बिचमा हुनुहुन्छ मोहन कुमार बस्नेत, जो विश्व हिन्दू महासङ्घ पनौती नगर समितिका अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी सामाजिक धार्मिक गतिविधिमा क्रियाशील व्यक्तित्वको नाम मोहन बस्नेत। यहाँहरूले जुन अहिले मन्दिरको जुन गणेशको मन्दिर निर्माण गरिरहनु भएको छ होइन, कठिन मोडहरूबाटै पार गरेर आउनु भएको छ होला, कस्तो लागिरहेछ?
एकदम हजुर, हामीले त यो मूर्ति झन् सुरुमा यहाँको पहिलाको हामीले सप्ताह लाउने पछि बारेमा चाहिँ हजुरले थाहा नै भयो, तर सकिन्न कि भन्नेमा थियो। पछि चाहिँ हामीले विभिन्न चन्दादाता भक्तजनहरू आउनुभयो। सुरुका दिनमा सरहरू नै आइसकेका थियो, ओहो कस्तो होला र के होला भन्ने कुरा। त्यसको बारेमा चाहिँ हामीले चाहिँ सारा भक्तजनहरू आएर हेरेर चाहिँ यो सफलतापूर्वक हामीले चाहिँ यो ऐतिहासिक सफलतापूर्वक हामीले चाहिँ गऱ्यौँ हजुर।
एकैछिनमा फेरि आउनेछु। रामकुमार बस्नेत जो निर्माण समितिका अध्यक्ष हुनुहुन्छ, उहाँ विश्व हिन्दू महासङ्घका काभ्रे जिल्लाका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी इन्जिनियरिङ विषयमा दखल राख्नुहुने उहाँ नेपाली सेनाका इन्जिनियर पनि हुनुहुन्छ। विशेष रूपमा राष्ट्रसेवकको रूपमा कलिएको नेपाली सेना, जहाँ विकास हुन्छ त्यहाँ सेना जोडिन्छ। सायद यही प्रादुर्भावले होला रामकुमार बस्नेतलाई पनि हामीले गणेश निर्माण समितिमा भेटेका छौँ। र भनिदिनुहोस्, यहाँले जुन लक्ष्य भन्नुभयो अघि हामी अनौपचारिक कुराकानी हुने, यहाँको केही किंवदन्तीका साथमा यो मन्दिर निर्माणमा के छ पक्ष?
धन्यवाद। सर्वप्रथम यहाँ काठमाडौँदेखि हाम्रो विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय सङ्घका अध्यक्षज्यू र मिडिया ग्यालरीका मिडियाकर्मी मनोज खतिवडाज्यू, जुन आज यस पनौती नगरपालिका वडा नम्बर 6 स्थितमा आइदिनुभयो। सर्वप्रथम हामी गोरखनाथ संरक्षण समितिको तर्फबाट, गणेश मूर्ति निर्माण समितिको तर्फबाट, पनौती नगरपालिका वडा नम्बर 6 को समितिको तर्फबाट हामी हार्दिक स्वागत कृतज्ञता ज्ञापन गर्दछौँ। मठ मन्दिर जोगाइराख्ने हाम्रो देशको शान, कला संस्कृति जोगाइराख्ने हाम्रो पहिचान, धर्मो रक्षत रक्षित र आध्यात्मिक ज्ञानबाट सामाजिक रूपान्तर गरी भौतिक विकास हुन्छ भन्ने परियोजना लिएर म नेपाली सेनाको रिटायरमेन्ट पूर्व इन्जिनियरको रूपमा पनि हजुरले अघि नै भनिसक्नुभयो र समाज परिवर्तन मैले अघि नै भने आध्यात्मिक ज्ञानबाट सामाजिक रूपान्तर गरी भौतिक परिवर्तन हुन्छ। यो केले जोडेको छ? धर्म। धर्म के हो? धर्म संस्कृति रीतिरिवाज परिकल्पना हामीले जोगाइरहनु पर्नेछ। अहिले विभिन्न राजनीतिक कर्मीले गर्दाखेरि चाहे विश्व हिन्दू धर्म निरपेक्ष राज्यमा परिवर्तन गराएर हिजो चलिआएका हाम्रा संस्कृति बौद्धिक हाम्रा चाहिँ परम्परा कला संस्कृतिहरूलाई मार्न गइरहेको अवस्था हो कि भन्दाखेरि आज हामी विश्व हिन्दू महासङ्घ गठित भएर त्यसका प्रतिकारका लागि लड्दै आएका पनि छौँ, लडिरहने नै छौँ। र हाम्रा जुन धर्म संस्कृति परम्परा रीतिरिवाज जसले हडप्छ, जसले हाम्रा गोमाता प्राणी हिजो चलिआएका शिवालय देवालय रीतिरिवाजको माथि आक्रमण गर्छ, त्यसका लागि विश्व हिन्दू महासङ्घ काभ्रेको म वरिष्ठ उपाध्यक्षको तर्फबाट पनि यसका प्रतिकारका लागि हामी लड्नलाई तयारी छौँ, हामी बढ्नलाई तयारी छौँ भन्दै एकजुट हुनुपर्छ भन्दै म आज यो प्राङ्गमा यो पनौती नगरपालिका वडा नम्बर 6 स्थित यो गोरखनाथ मन्दिर यो शाहवंशीय एउटा कुलाइन कुलदेवताको एउटा स्थल पनि हो। यहाँ विभिन्न शाह महर्षिहरू पनि आइसक्नु भएको छ र आउने क्रम पनि जारी छ। यो एउटा पुरा पराक्रमदेखि चलिआएका गोरखनाथ प्राङ्गणमा ऐतिहासिक यो प्राचीन कलादेखि आएको 12 वर्षे मकर मेला यो प्राङ्गणमा लाग्छ। यसलाई एउटा उत्तर गया प्राचीन कालदेखि नै चलिआएको उत्तर गया भन्ने चलनी छ। यसमा हामीले बुझे, हामीले जाने अनुसारको पुण्यमती, रुद्रमती र रोशी खोला त्रिवेणी घाट बनेर बनेको एउटा त्रिवेणी घाटबाट गोरखनाथ मन्दिरमा आउन 12 वर्षे मकरको मेला हत्केउडाको बुढी औँलाको यसमा यो हथौडीमा चाहिँ पानी ल्याएर गोरखनाथ भगवानलाई चढाउने हाम्रो प्रचलन र हामीले देखिआएका छौँ। आज विभिन्न किंवदन्ती छ, विभिन्न महर्षिहरूले दिनुहुन्छ, त्यति मैले पुरातात्विक र पौराणिक कथाकालको मैले परिभाषा र परिभाषित म हुन सक्दिनँ। र मैले गोरखनाथको चाहिँ यो गणेश मूर्तिसँग गणेश गोरखनाथको चाहिँ अलिकति जोडिन आएँ। हामी जुन 2076 साल पौष 29 गतेबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन यसको प्रमुख वाचक अनुराधा राष्ट्रिय विभूषित अनुराधा शास्त्री विभूषित अनुराधा शास्त्री हुनुहुन्थ्यो भने उद्धव मुमुक्षु उद्धव शर्माको मुखारबिन्दुबाट लक्ष्य हाम्रो एउटा नेपालमा धार्मिक प्रवृत्ति र अहिले जुन हामीलाई आक्रमण भइरहेछ धर्मप्रति, यसका चाहिँ हामीले हातले नसकेर हामीले त्यसलाई कानुनमा हामीले लिने हाम्रा अहिले अनुकरण र हाम्रा शक्ति नभए पनि हामीले काम गरेर देखाएर धार्मिक स्थलको चाहिँ जगाइरहनु पर्छ भनेर हामीले 9 फिट अग्लो पञ्चधातुबाट निर्मित गणेश मूर्ति निर्माणको मूल आयोजक समिति गोरखनाथ संरक्षण समिति मुयज्ञ मूल आयोजक समिति को चाहिँ उसमा चाहिँ बसेर हाम्रा यसका धार्मिक प्राज्ञिक बौद्धिक वृद्ध व्यक्ति ओतबहादुर खड्काको मूल आयोजक समिति समारोहको नेतृत्वमा हामी प्रमुख सचिवालयको रूपमा त्यतिखेर पनि लिएर भागवत सफल गऱ्यौँ। एक एक रुपियाँदेखि उठाएर यो सङ्कल्प जुन भक्तजनहरूले जुन एउटा सङ्कल्प गरेर यो समिति यो कार्य समितिमाथि विश्वास गरेर दिनुभयो, आज उदाहरणीय रूपले हामीले यहाँ स्थापना गरेर देखाइसकेका छौँ। यसका कुल लागत इस्टिमेट अनुसार र बुक बाइन्डिङ पनि हाम्रो यो गरेर हामीले विभिन्न मिडिया विभिन्न उसमा दिएका छौँ भने यसको लागत इस्टिमेट र डिजाइन मेरै नेतृत्व मेरै उसमा चाहिँ भएको थियो भने यसको कुल इस्टिमेट हाम्रो चाहिँ गुण गणेश मूर्ति हजुरलाई खोकी यो गणेश मूर्ति निर्माणको लागि इस्टिमेट हामीले गरेका छौँ 41,38,728 रुपियाँ। यसमा चाहिँ के के हुन्छ त भन्दा गणेश स्ट्याचु, टेम्पल स्ट्याचु गणेश मूर्तिको 18 लाखमा हामीले जडान गरिसक्यौँ र गणेशको वाहन जुन वाहन हुनुहुन्छ दुईटा, यो मूर्तिकारले यसको रेट चाहिँ 1,15,000 इन्टु 2 3 लाख जतिको चाहिँ उहाँले अनुदान दिएर मूर्तिकै हाम्रो लगभग 22 लाख रुपियाँ त्यसको मूर्ति र गणेश वाहनको परेको छ भने अब डाँची brick work pillar flat soling with cement complete work दुबो चाइनिज राख्ने mud filling gardening and finishing gate and compound र लाइन स्क्यापिङको लागि बाँकी 21-22 लाख गरेर टोटल 41,38,728 रुपियाँ हामीलाई लाग्ने अनुमानित छ भने हामीले स्ट्याचु चाहिँ पुरै पूर्ण गरिराखेका छौँ। अघि नै हाम्रो यस समितिका कार्यकारी सदस्य बद्री बस्नेतले भने जस्तो हामीलाई अहिले यति विश्वासका साथ सप्ताहपछि पनि हामीलाई कसरी गर्यो होला, यो डाँडोमा आउन मैले पनौती बजारमा पर्ने एउटा सियोलाई 2 रुपियाँ पर्छ भने यहाँ आउँदा 20 रुपियाँ पर्छ। यस्तो ठाउँमा प्राङ्गिक ठाउँमा यातायातको र ढुवानीको उसमा पनि कसरी भक्तजनहरू आउनु भए भन्दा हाम्रा विश्व हिन्दू महासङ्घ युवा सङ्घका अन्तर्राष्ट्रिय अध्यक्ष त्यति सप्ताहको मूल आयोजक लगाएको बेला पनि आएर अनुकरण गर्दा त्यति सफल त नहोला कि भन्दा भक्तजन यस्तो आत्माले धर्म बचाइरहनुपर्छ, राज्य धर्म राज्य जोगाइरहनुपर्छ भन्ने हिसाब।
हिसाबले जुन सहयोग दिनुभयो, आज गणेश मूर्ति खडा गरेर हामी भक्तजनहरूले बोलेका सङ्कल्प पुरा गर्न यो निर्माण समिति, यहाँ स्थानीय व्यक्ति, भद्र भलाद्मी धार्मिक व्यक्तित्वहरू र पनौती नगरपालिका वडा नम्बर एज ए होल पनौती नगरपालिकावासी भक्तजन र पनौती नगरपालिका र वडाको सहयोगका साथ हामी अगाडि बढेको जस्तो हामीलाई लागेको छ।
निश्चय नै आदरणीय दर्शक, यतिखेर उहाँले भने जस्तै यतिखेर श्रीमद् भागवत महापुराण व्यापार भइरहेको छ, व्यवसाय भइरहेको छ। कतै भागवत लगाउने क्रममा पछि भागवत वाचकहरूलाई विदाई गर्नको लागि उहाँहरूको मागलाई तिर्न नसकिने अवस्था पनि एकातिर देखिएको छ। यो देशभरको एउटा समस्या हो। अर्को कुरा, कतै आयोजकले लाखौँ रुपियाँ सङ्कलन भएको बताइन्छ, तर कहीँ कतै कुनै चिङको भाँचेको नदेखिएका घटनाहरू पनि हाम्रो सामु छर्लङ्ग छँदैछ। तर पनि यो डाँडा जहाँ श्रीमद् भागवत महापुराण नेपालका राष्ट्रिय रूपमा चर्चित रहनुभएका नेपालका गोल्ड मेडलिस्ट अर्थात् नेपाल संस्कृत विश्वविद्यालयबाट उहाँ नेपाल टपर हुनुभएका अनुराधा शास्त्रीले भागवत वाचन गरेर लाखौँ रुपियाँ सङ्कलन गरेर जुन उहाँहरूले परिकल्पना गर्नुभएको छ, आज सार्थक देखिन आएको छ। त्यसैका लागि उहाँहरूप्रति आभार व्यक्त गर्दै विशेष गरी यहाँतर्फ आउन चाहिरहेको छु म हरिशरण कार्कीजी। हरिशरण कार्कीजी उहाँ निर्माण समितिका सचिव पनि हुनुहुन्छ। यहाँहरूको आगामी रणनीति के हुन्छ?
नमस्ते, मेरो नाम हरिशरण कार्की। म पञ्चधातुद्वारा निर्मित 9 फिटको गणेशको मूर्ति निर्माण समितिको सचिवको हैसियतले गत पौष 29 गते 2076 पौष 29 गतेदेखि माघ 8 गतेसम्म श्रीमद् भागवत ज्ञान सप्ताह महायज्ञ लगाई सफलतापूर्वक सम्पन्न गरी त्यो टिमबाट हामी पञ्चधातुद्वारा निर्मित 9 फिटको गणेश मूर्ति निर्माण समिति त्यो टिमले चाहिँ सिलेक्ट गरेको समितिले को सचिवको हैसियतले हामीले एक वर्षको अन्तरालमा विभिन्न आरोह अवरोह विभिन्न खपेर आयौँ। त्यसलाई चाहिँ अहिले नबताउँ, किनभने ती आरोह अवरोह दुःख सुखलाई चाहिँ हामीले जुन 2077 पौष महिना 28 गते पनौतीमा पञ्चधातुद्वारा निर्मित 9 फिटको गणेशको मूर्तिलाई स्वागत गर्दाखेरि हामीले ती दुःखका दिनहरू सबै बिर्सेर हामी एकदम यति हर्षित भएर हामी काम अगाडि बढाइरहेका छौँ र हामीलाई विभिन्न हरेक राष्ट्रबाट र हरेक कुना कन्दराबाट चाहिँ भक्तजनहरूले व्यापक रूपमा आफ्नो स्वेच्छाले दिल खोलेर स्वेच्छाले सहयोग गरिराख्नु भएको छ र हामीले उहाँहरूको एक एक पैसाको हिसाब राखेर हामीले निर्माण समितिको मान्छेले एक पैसा पनि हामी ट्रान्सपोर्टेसन खर्च, खाजा खर्च, विविध यावत खर्चहरू चाहिँ हामी आफ्नै पकेटबाट खर्च गरेर यी सबै उहाँहरूको चाहिँ चन्दालाई सदुपयोग गरेर एक एक पैसाको सदुपयोग गरेर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ र भोलिका दिनहरूमा हामीले यो मूर्ति चाहिँ माघ 2 गते स्थापना गरिसकेर हामीले अब अहिले विविध यो साइट नभएको कारणले हामीले वैशाखमा चाहिँ यसलाई उद्घाटन गर्ने हिसाबले फ्लोरिङको, ल्यान्डस्केपिङको र गार्डनिङको कामहरू हामीले कन्टिन्यू गर्दैछौँ र हामीलाई नपुग सहयोगहरू निरन्तर आउने क्रम जारी छ र हामीले आगामी वैशाखमा चाहिँ निश्चित साइट निकालेर प्राण प्रतिष्ठा गरेर हामीले उद्घाटन गर्ने घोषणा गरेका छौँ।
निश्चय नै उहाँले भने जस्तै यो मन्दिरको अनावरण आउने वैशाख नयाँ वर्ष 2078 जो हामीका भनाइ नै छ नि शून्य वर्षले शून्य नै गरेर गयो र 2077 हाम्रो लागि पनि सिद्ध हुन सकेन र 2078 शुभ वर्षको रूपमा पनौतीले पनि पाउनेछ। र यो गोरखनाथ परिसर भन्ने बित्तिकै यहाँ नेपाल एकीकरणका महानायक राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई पनि यहाँनिर एकपटक सम्झिनुपर्छ। गोरखनाथ नै सबैभन्दा एउटा प्रतीक हो। गोरखनाथ नै राष्ट्रिय एकताका प्रतीक हो। हामी राष्ट्रदेव भगवान श्री पशुपतिनाथ भन्छौँ र राष्ट्रिय एकीकरणका नायकका रूपमा वा राष्ट्र नायकका रूपले पनि चिनिएका गोरखनाथ, जो श्री गोरख गोरखनाथ भनेर हामीले प्रयोग गर्ने पैसाको पछाडि लेखिएको छ, त्यो अत्यन्त महत्त्वपूर्ण ठाउँ अघि पनि यहाँ आइसकेको छ। रामकुमार बस्नेतजीले भने जस्तै निश्चय नै हेर्नुहोस्, हत्केलामा जल बोकेर चढाएपछि कुम्भ सफल हुने कति प्राचीन भूमि। तपाईँ हामी जो कोही पनि छौँ, एकपटक आएर तपाईँ हामीले टेक्यौँ भने पनि आफ्ना पितृहरूको उद्धार हुन्छ र अनि आफूले मनले चिताएका सबै चिजहरू यावत चिजहरू पुरा हुन्छ। अब त हेर्नुहोस् भगवान श्रीकृष्णको भगवान हामीले श्रीकृष्णसँगै रहेर पनि श्रीकृष्ण पनि छन्। हामीले श्रीकृष्णका रूपमा बुझ्यौँ र भगवान श्री गणेशको जुन 9 फिट अग्लो नेपालकै ढलोटको मूर्ति जो पञ्चधातुबाट बनेको एउटा महत्त्वपूर्ण मन जुन अहिले बनिरहेको छ, त्यसको दर्शन पनि अभाग्य हो। हामी जो कोही जहाँसुकै रहन्छौँ, संसारका जुनसुकै कुनामा बस्नुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू र विश्व हिन्दू महासङ्घप्रति आस्थावान वा नहुनु भए पनि वैदिक, बौद्ध, जैन, सिख, त्यसै गरी बोन, किराँत जोसुकै हुनुहुन्छ, तपाईँ सबैले मानिएका देवादेव श्री महादेव माता पार्वतीका सुपुत्र श्री गणेशको मूर्ति जुन निर्माण भइरहेको छ, तपाईको थोपा थोपाले पनि महत्त्वपूर्ण हुनसक्छ। हामीले धेरै ठाउँमा धेरै किसिमले पैसा खर्च गर्यौँ, तर अब हामीले यज्ञको खर्चभन्दा पनि महत्त्वपूर्ण खर्च हुन्छ। त्यसैले हामीले एउटा इट्टा थप्न सक्यौँ भने भगवानप्रतिको सच्चा, हामीले सच्चा भावले उहाँप्रतिको सम्मान गरेको ठहर्छ। र यति भन्दै म यहाँनिर अर्का व्यक्तित्व हुनुहुन्छ, यहाँ हरिकृष्ण बस्नेतजी, यहाँले अनुगमनमा के पाउनुभयो?
मैले अब यहाँ हाम्रो सचिवालय प्रमुख रामकुमार बस्नेत, कोतवाल खड्का के अरे सल्लाहकार समितिमा बसेर गर्दाखेरि यहाँ यस्ता व्यक्तित्व थिए कि यो सप्ताह सफल हुँदैन र यिनले यो काम गर्न सक्दैनन् भन्ने व्यक्तित्व यहाँ पार्टिसिपेन्ट भयो। पार्टिसिपेन्ट भएपछि हामी त्यहाँ किन जाने, के गर्न जाने, हामी नजाने भनेर पनि व्यक्तित्वहरू हामीहरूलाई साथ दिएन। नदिइसकेपछि यहाँ दिन र रात खटेर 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 अनि मूर्ति बनिसक्यो, सप्ताह सफल भयो। सप्ताह सफल भएर पञ्चधातुको चाहिने गणेशको मूर्ति बन्यो। मूर्ति बन्यो, ओहो अब त काम गरेछन् यिनीहरूले, अब काम गरेछन्, हामी के गर्ने भनेर आफै सलबल आउनु थाले। अब कता जाने, के गर्ने, कसो गर्ने, के गर्ने भनेर सल बनाउनु थाले। सल बनाउनु थाल्दा अब पैसा हामी कता हाल्ने, के हाल्ने, कसो हाल्ने, अहिले त्यसै गर्दा अब बनाए यिनले काम गरेर छोडे, गरेर छोडे, अब हामी त्यो ठाउँमा कसरी टेक्ने, त्यो ठाउँमा हाम्रो शिलालेख कसरी गर्ने भनेर आजको दिनसम्म पैसाका चाहिने ओहिरो लागिरहेका छन्। हामीसँग राख्ने ठाउँ पनि छैनन्, हामी लिन पनि जाँदैनौँ, हामी माग्न पनि जाँदैनौँ। ए हाम्रो पनि राख्ने
कम्तीमा दाताहरू तपाईँहरूसँग आइरहनु भएको छ।
दाताहरू हामीसँगै आइरहनु भएको छ। र यति गरेर म चाहिँ नि हिन्दूवादी मान्छे हो, म धर्मनिरपेक्षको विरोधी मान्छे हो, त्यो कुरा उहाँहरू सबैलाई थाहा छ। म एक्लै के अरे हिन्दुत्व चाहिन्छ, संविधानमा हिन्दुत्व लेख्नुपर्छ भन्ने चाहिँ वादी मान्छे म हो।
विश्व हिन्दू पनौती।
निश्चय नै यतिखेर नेपाललाई यतिखेर हिन्दू अधिराज्य बनाउनु पर्छ भनेर मेची महाकालीको आवाज उठिरहेको छ। यहाँले भनिसक्नु भएको छ अनुगमनमा हामीसँग धनको अभाव होइन, तर तपाईँ हामी कोहीले पनि एउटा इट्टा थप्न सक्यौँ भने पो हामी सच्चा भक्त हुन्छौँ। आउनुहोस् न, तपाईँ हामीले कम्तीमा निर्माण सम्पन्न भएपछि गुठी राख्यौँ भने यसको भोलिका दिनमा यो सम्पन्न भएको दिन जात्रा चलाउन सकिएला, गणेश पनौती बजार घुमे नेपाल घुमिएला। साँच्चै हेर्नुहोस् त, विश्वको एउटा उदाहरणै हो। आदरणीय दर्शक, तपाईँ सानोभन्दा सानो सहयोगको लागि सिधै तपाईँ विश्व हिन्दू महासङ्घ पनौतीसँग सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर एकपटक म अध्यक्षज्यूतर्फ इङ्कित गरिरहेको छु, भनिदिनुहोस् मोहन कुमार बस्नेत यहाँकोसँग सम्पर्क राख्नको लागि।
हजुर, मेरो नम्बर, सम्पर्क नम्बर
हजुर
नाम चाहिँ
मोहन कुमार बस्नेत। म चाहिँ मोहन कुमार बस्नेत, पनौती विश्व हिन्दू महासङ्घ कार्य समिति अध्यक्ष।
हजुर,
मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9841403507,
98 41 40 35 07।
40 40 35 07।
आदरणीय दर्शकहरू, फेरि एकपटक यो नम्बर हामी भन्न गइरहेका छौँ, 98 41 40 35 07, 98 41 40 35 07बाट तपाईँहरू सिधा सम्पर्क राखेर पनि सहयोग गर्न सक्नुहुन्छ। यहाँले समय दिनुभयो, महत्त्वपूर्ण समयका लागि सबैप्रति हार्दिक नमन।
हजुरहरूलाई पनि हार्दिक आउनुभयो।
हजुरहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद।
ओके, भएन।
12।